म त के भन्छ, आज चाहिँ बेबी सावरको दिन म बिहानैदेखि, हिजोदेखि मलाई अलिकति अनवेल टाइपको फिल भइरह। अनि त्यसपछि बिहान मर्निङ वाक गएर खाजासाजा खाएर फेरि म त एकछिन सुतेको थिएँ। अनि अहिले चाहिँ यहाँ फेरि डेकोरेटरहरू आउँदै हुनुहुन्छ कि त्यो डेकोरेटर अनि नानी पनि डेकोरेटरहरूलाई लिन गएको अरे। बाहिर निस्किँदै गर्नु भन्दै थियो, कतापट्टि खोइ यहाँनिर। अब कस्तो अनुहार यस्तो डमडम भएछ भाइ। पुरै सरसफाइ चल्दैन।
खोइ म जान्छु।
यहाँ मान्छे आउँदै हुनुहुन्छ। कृष्णले चाहिँ पुरा डेकोरेटरहरूलाई लिएर आइपुगेछ हो यहाँबाट।
दिदीलाई खोइ नमस्कार गरे।
नमस्ते।
उत्तम आइजूलाई।
मलाई त गरेन।
उत्तम आइजूलाई पनि तल।
फाइनल्ली डेकोरेसन चाहिँ डन भइसकेको छ होइन। अब यहाँ हल्का सरसफाइ गर्न चाहिँ बाँकी छ कि त्यो चाहिँ बिस्तारै बिस्तारै गरिन्छ। यो साइडमा यस्तो हामीले चाहिँ यो डिलाइटसँग गरेको थियौँ होइन, डिलाइट इभेन्टसँग। अब उहाँहरू चाहिँ गइसक्नु भएको छ, अब भोलि माथि आउनुहुन्छ। अनि म चाहिँ यतापट्टि छु, तृष्णा यता। अब चाहिँ हामी चाहिँ फेरि मेकअपको लागि जानुपर्ने हुन्छ, त्यही भएर हामी रेडी हुँदैछौँ। हाम्रो पुन्डुरु पनि आइसकेको छ। खोइ यता हेर न, खोइ हेलो गाइज भन त सानो, उठ त, उठेर। अनि यो नि आइसकेको छ। हेलो गाइज भन न, मन पर्यो तिमीलाई यो डेकोरेसन मन पर्यो कि नै? हजुर, मन पर्यो? सो उसलाई चाहिँ मन पर्यो अरे। अब ल यता हेर, टेबल। सो फाइनली हामी चाहिँ आइसकेको छौँ। यहाँ कस्तो राम्रो छ क्या यहाँ, यो फ्लावरहरू बबाल बबाल। हामी चाहिँ अब मेकअप सेकअप गरेर निस्किनु पर्ने हुन्छ। Let's go. Daisy Nails and Makeup Studio यहाँ गर्नु लगाएको।
म त हराउने रहेछु त।
लाइटको बनाऊ कता सुरुमा।
अन्त ठिकै छ भरे खुस्किन त खुस्किनु होला नि।
कर्ली मेसिन जोड त अर्को।
म आउनु आँटेको, जाउँ 99मा गएर आऊँ।
बेला नि त कपाल गरिदिइहाल्नु त।
ए, अलिकति माथि लाख न।
कपाल गरिदिइहाल्नु त।
5 5 2 3।
नर्मलै हो त, लागेको मात्रै हो राम्रो अगाडिको चाहिँ भएन।
कसरी
बिचमा सिन्दुर फुटाउने हो।
बिचमा त अलिक
बिन्ती पनि लाउने हो?
बिन्ती
छैन, त्यति गर्छ नि, ऊ सट्ट हट्छ होइन यहाँ।
अब टेकै खै हट्नु पर्ने हो। अस्ति चेक गर्दाखेरि त ठिकै थियो, तर लोसन लगाएर लगाऊँ खेर है।
बाहिरतिर पनि खिच न।
अझै यतिको गरिदिउँ कि कति?
ठिकै होला हौ है।
साडी लाग्छ।
अलिकति भित्र लैजाउँ। ठिक छ, अलिकति चाहिँ भित्र लैजाउँ। हेर्नु ल, तपाईँहरू पनि हेर्नु ल। कति गइदिन्छ, ल्याइदिइहाल्छ, त्यस्तो त ल्याइदिन्छ अब। भोलि चाहिँ हामी कति बजी आउँदा ठिक हुन्छ यो नेल रिमुभ गर्न?
ए, नेल रिमुभ गर्नुको लागि?
हजुर।
जतिखेर भए पनि आउनु न। कति।
पढेर जन्डिस भयो।
कहाँ यहाँमा त छिरेन नि।
एउटा लास्ट दिनु त मलाई कि यो पनि चौतातिर सानो सानो।
अनि गाह्रो हुँदैन त केही हस्पिटल लानु पऱ्यो भने त? अनि डक्टरले त प्लिज तिमी अहिले नै यो निकालिहाल भन्छ नि त।
केकसँग चाहिँ जान्छु होइन?
अँ।
ए, भान्सासँग फाइनली हाम्रो चाहिँ मेकअप सकियो।
कहाँ छ केक?
तल केक प्यालेसमा। फाइनल्ली मेरो साथी आइपुगेको छ। कहाँ लिन पुग्यो?
म त बगरकोटै पुगेँ नि।
बर्कोटै पुग्यो?
उहाँ कन्फ्युज हुनुभएछ नि।
यहाँ केटाहरू चाहिँ पुरै खुसी भएर म पुरै रमाइलो छ यिनीहरूको चाहिँ।
सो फाइनली हामी चाहिँ पुरै रेडी भइसकेको छौँ होइन।
छुट्टिन जानु त पऱ्यो नि त। बुहारी मान्छे।
अनि यतै बुहारी मान्छे यता छ। सबैजना रेडी हुँदा हुँदा सामान चाहिँ यस्तो छताछुल्ल भइरहेको छ कि।
बुहारी मान्छे
आउनुभयो उहाँ, डन डन डन। सबै रेडी भइसक्नु, सबैजना वेट गर्दै हुन्छ।
यो यस्तो यति बढी तिमी खाऊ ल। दिएको यति बढी।
एकचोटि मम्मी बाबासँग
बुढी भने वा जाँचु भन्यो भने हो।
ग्याम काम एकछिन।
हामी फोटो खिच्दैछौँ।
मुसुक्क हाँसी। ए, तिमीहरू उता पर्खेर हेर भन्दैछु कि।
कति उता भयो?
हात र नमस्कार गरेर बस।
ल ल ल।
अरे के भनेको?
यिनीहरू खिच्छ नि, यिनीहरू खिच्छ।
सबैजना खिचौँ न।
लगेको सब्रिन्छ नि। जाऊ कान्छी जाऊ, माइली खै।
खोइ सबैजना बोलाउ न, अर्को बहिनीहरू पनि बोलाउ।
ओ कान्छा कान्छी हो सतीश न ओइ।
तिमी जाऊ।
जान। कामै त
एकछिन एकछिन रुक न।
अब यहाँ
खाइस् त तैँले।
सानो तानी।
सागरमा केही भन्दैन होइन? के गरेको साथीहरू?
सिधै केकमा पुग्लाउ नि फेरि।
रोटी नि।
एकैछिन ल, एक दुईवटा let me.
ताली बजाउनु हामी त यहाँ।
सबैजना उपस्थिति
हो, यो त धेरै अग्लो भएन नि त।
ल भाइ।
ऊ पो त नि साँच्ची एउटा खुकुरी लिएर
हुनै भएन नि, काटेको त्यो होइन, चक्स भन्छ कि काट्नु लागेको। अँ भयो भयो।
एकजना बिहामा छ। हामी त यहाँ कति बिचरा भइरहेको।
त्यो बिचमा चाहिँ कसले दुईजना
हुँदैन कि लामो छ क्या?
यसरी पकड न।
भएन।
ल को त हिँड्दैन।
बिस्तारै कि फास्ट छ कि बिस्तारै छ?
एकछिन झर त, एकछिन झर न, एकछिन झर न। लु सबैले छोको नाटक गर न, यसो त मिलाइदिएको जस्तो सबै देखिनु पर्यो नि त। ल ल भयो।
लु अनि बाबा ऊ नदल्नु न भनेको यत्रो मेकअप गरेको त हो के पैसा खर्च मात्रै हुन्छ नि त नि।
अलिकति
टिका लाउँदा फेरि झरिहाल्छ नि त मेकअप सेकअप सब।
अब झारे पनि के त, टिका लगाएपछि सकिन्छ त नि। के झरोस् बरु लगाइदिउँ, लगाइदिनु पर्छ त नि के।
मैले पनि खुवाउनु पर्ने होइन?
तिम्रै हो दही चिउरा खाउने, तिमी नै खाऊ।
ल टिका पनि लगाइदिइहालौँ हौ।
कान्छु अलिकति तिमीहरूको टाउको अलिकति पछाडि ल्याउ त नानी, अलिकति पछाडि ल्याउ त। त्यता पनि होइन कि।
बिचरा कति सानो।
होइन, अनि त्यति सबैको खायो भने त अनि म त मात्र भइहाल्छ।
ल फोटो एउटा ल। केही हुँदैन।
हुँदैन के? ए ताली बजाउ न हौ केटा हो, के हो तिमीहरू? ल जोडले हान्नु त तिमीहरू दुईजना हानेको हानेको गर।
केक ताली बजाएर अन्त केक नदिने।
खाइसक्यो भने फेरि दिन्छु ल।
देऊ न केटाकेटी त खान्छ त।
शब्द दाजुले पनि ल्याइदे प्लेट।
एकछिनमा खान्छ अरे।
ल जा पुन्टे हो।
खै नाना यता।
टिसिक्क लगाइदिनु हो।
हेर न यहाँ दिएको लगाएको।
शुभ दही चिउरा।
नाकमा एउटा
स्वर पनि घरले न घरले सके।
काठु नडल्कन यहाँ म त्यतिकै गर्नु गएको छु।
थोरै लगाइदिनु रे भाइ। यता बाङ्गोमा मिलाइदिनु न भएको।
दही चिउरा खुवाउनु, दही चिउरा खुवाउनु न मा।
थोरै त रे। भिडियोहरू बनाउनु।
थोरै थोरैमा गएको
होइन कि भनेको हुन्छ भनेको क्या।
ह्याप्पी दही चिउरा।
ह्याप्पी दही चिउरा।
के परे?
त्यो अलिकति एङ्गल
शुभ दही चिउरा। यता बाङ्गोमा।
ए यसलाई पर्खिनु पर्ने हो त होइन, फेरि म त आइपुगेँ।
पर्खिनु पर्ने।
हाम्रोतिर त पर्दैन हौ, त्यो उता चाहिँ बस्तीहरूतिर चाहिँ जोडी बनाउँछ।
जोडी नै त हो त।
हाम्रो त
एउटा ल जोडी बन बन भनेर होइन, त्यो बेकार हावा जोडी।
जोडी जोडी बोलाउनु पर्छ।
त्यो ठिकै हो त।
ल कसले बनाएको? टिका लगाइदिनु ल।
दही चिउरा मात्रै।
ए सीता जाने।
ल ल ल ल सबै इष्टकोटमा कान्छुले तिमी त्यो लाइट माथि नै झुन्डाएर राख ल्याऊ, म तिम्रोबाट गरिदिन्छु। ले त, तेरोबाट गरिदिन्छु म।
खाऊ बाबा।
को बाँकी?
भयो भयो, लिसेँ लिसेँ।
मेरो त कहाँ नै हो।
फोटो कसले खिच्दै हुन्छ?
खै पाउँछ छोटमा।
फोटो कसले खिच्दैछ?
दही चिउरा खुवाएको।
Thank you.
ओहो ओहो,
यो दिनु।
एकछिन न, तिनैजनाले दिनु।
तिनैजनाले दिने क्या।
ल
कालो पहेँलोबाट कालो।
ल चिउरा अलग्गै अलग्गै।
म त अलग अलग्गै खुवाइदिएको।
होइन, जसरी मन लाग्छ त्यसरी खुवाउने हो।
ल ल ल, सुरु गर्नु ल।
बाबा चाहिँ आफ्नै धुनमा।
बाबा त्यहाँ साउन्ड इफेक्ट लाउँदै हुनुहुन्छ त्यहाँनिर।
आमा जानु, आमा। होइन होइन, त्यही हो, त्यतैबाट जानु न आमा।
यसरी होइन हौ, दुई हातले दिनु, दुई हातले। यसो यसो त गर्नु के हो यसरी के अरे ढुङ्गा फाल्नु आँटेको?
लु माइजू जानु।
म
आफै जाने, जाने केही हुँदैन। अँ।
हुन्छ हौ, तँलाई खिचे पनि केही पनि हुँदैन हौ।
देवा त त्यो केराको काई लगाइदिनु न एक काई हो।
आउँदै आएन।
मामाको दिल कस्तो छ।
एउटाले सेलरोटी थालै हालिदिनु ल, को सेलरोटी थालै हालिदिनु।
लु लाउ जाऊ।
खाली छ त्यसरी हाल्नु।
म यहाँ लाइट समाउँदैछु।
गर्नु मलाई थाहा।
यो थाल पनि हालिदिनु।
थाल होइन त्यसरी। चाहिँ आफ्नै धुनमा।
बाबा त्यहाँ साउन्ड इफेक्ट लाउँदै हुनुहुन्छ त्यहाँनिर।
आमा जानु, आमा।
म पनि माथिपट्टि भएँ।
होइन होइन, त्यही हो, त्यतैबाट जानु न आमा।
हुन्छ के? यसरी होइन हौ, दुई हातले दिनु, दुई हातले। यसो यसो त गर्नु के हो यसरी के अरे ढुङ्गा फाल्नु आँटेको?
लु माइजू जानु।
अरूले
जाऊ जानु।
केही हुँदैन।
हुन्छ हौ, तँलाई खिचे पनि केही पनि हुँदैन हौ।
देवा त त्यो केराको काई लगाइदिनु न एक काई हो।
यो के हो यत्रो कहाँ लगाइदिने? यसरी दुई हातले के?
यहाँ त म पनि हाल्ने स्याउ हाल्ने।
म यहाँ लाइट समाउँदैछु।
छोड्दे छोड्दे त माइला।
मलाई
यो थाल पनि हालिदिनु।
थाल होइन त्यसरी।
एउटा मात्रै अरे।
थाल त नहाल्नु गर्नुहुन्छ।
अँ, अहिले फेरि त्यहाँ
लाग्छ त्यसले त्यो लाग्छ नि त, केमा लाउनु?
एकछिनलाई हो। ल ताली।
ताली।
ल ताली। कान्छी तिम्रो लाउँछ, म पनि लाउनु
ए सुन्तला। सुन्तला
म के हाल्नु?
जे हाल्छ।
एप्पल हाल्नु।
केही देखिएन। यता साइडबाट जाउँ है, साइडबाट।
यताबाट।
ए।
म थापिरहन्छु।
गलिसक्यो।
को तृष्णा।
लु भयो भयो।
सुन्तला पे गरेर नसक्ने साथीलाई।
सो फाइनली हाम्रो चाहिँ सकिसकेको छ। अहिले चाहिँ यहाँ खाना खानुको लागि सबैजना भित्र जाँदैछ। ल को यो? लाग्छ लाग्छ, नगर नगर प्रणिल, नगर नगर। यस्तो केटाकेटीहरू साथै खेल्नु त। सो अब यहाँ चाहिँ मेरो भाइ पुरै तेरे नाम ईशा। हजुर इन्जोय गरिरहेछौ? नगर नगर प्रणिल, नगर न। यहाँ चाहिँ डेकोरेट लाइट नाइट भयो भने चाहिँ अलिकति त्यस्तै हुन्छ, लाइटको चाहिँ अलिकति नै हुन्छ। सो अब चाहिँ खानासाना खाने अनि सबैलाई टाटा बाई बाई गर्ने।
जाँदै जान आँटेछ, मामा बुढा पनि जाँदै हुन्छ। लु राम्रोसँग जाऊ ल, बाई बाई। उल्टो चप्पल। मामा पुरा हुन जाँदै हुनुहुन्छ। हेलो गाइज, गुड मर्निङ। आज होप सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। सो हाम्रो चाहिँ हिजो एकदम फङ्सन चाहिँ लेट नाइटसम्म चलेको थियो। हामी सुत्दाखेरि लगभग 1 बजिसकेको थियो, 1 1:30 भइसकेको थियो। म त फोटोहरू हाल्दा के के गर्दाखेरि यति धेरै लेट भइसकेको थियो। अनि म त अहिलेसम्म स्टिल सुतिरहेको छु कि 8 बजीसम्म म त सुतेँ होइन। बिहानै सुजा पनि गएको थियो। अनि त्यसपछि एकदम रमाइलो भयो, एकदम हामी बेबी म दुवैजना एकदम ह्याप्पी भयौँ होइन। सबैजनाले यस्तो प्रिसियस टाइम दिएर यति रमाइलो भयो, यति रमाइलो भयो। तर अलिकति लेट नाइट भएको भएर चाहिँ अलिकति गाह्रो भयो होइन, नानीहरूलाई पनि आज स्कुल जानलाई उठ्नलाई लास्टै गाह्रो भएको थियो। सो अब म चाहिँ यहाँ गिफ्टहरू उयो गर्दैछु ल। यो भिडियो पनि त्यही अट्याच गरिदिनु पऱ्यो कि, किनभने यो सजिलो हुन्छ नि त। यो गिफ्ट चाहिँ हाम्रो यहाँ अश्विनी बहिनी र सृष्टिका बहिनीले लिएर आएको थिएँ। लुगा रहेछ बेबीको। अब त बेबी हुन लागेको आफ्नो भन्दा बेबीको ज्यादा आउँछ नि त गिफ्टहरू। यो चाहिँ बेबीको, अनि उनीहरूले नै लिएको रहेछ यो प्रिमियम फेसियल टिस्यु, यो युजेबलै हुन्छ यो। यो चाहिँ अब मेरो लागि ठिक हुन्छ। अनि यो बट्टामा कस्तो क्युट बट्टामा लिएर आएको कि, अलिक यो क्यामेरा नजिक भएर मजाले देखाउनै पाइरहेको छैन। यो चाहिँ सृष्टिको रहेछ। सबैजनाले गिफ्ट लिएर आउनु भयो, मलाई कस्तो अप्ठ्यारो लाग्यो कि। अनि आइया, अनि त्यसपछि यो चाहिँ हाम्रो यहाँ मामाको छोरी नानीहरूको तर्फबाट। यहाँ चाहिँ कति धेरै सामानहरू छ कि, म देखाउँछु ल के के छ भनेर। रेसेसको क्रिम, अनि हिमालयको बडी पाउडर, हिमालयको बडी लोसन, अनि सेनिटाइजर, एकदम युजेबल कुरा, अनि हिमालयकै बेबी स्याम्पू, अनि त्यसपछि यो फुस्के चाहिँ हिमालयकै बेबी सर्फ, खोइ कस्तो कति धेरै। अनि यो यसलाई के भन्छ एक्ज्याक्टली मलाई पनि थाहा छैन। बेबीको त्यो हातमा लगाउने पन्जा दुई जोड रहेछ, कति धेरै। अनि यो दुई यो छ, ओइ कस्तो क्युट क्याप। अनि त्यसपछि अझै यहाँ छ बेबी मसाज ओइल। अनि त्यहाँदेखि ओइ तावेल अस्तिदेखि खोजिरहेको थिएँ, उसले तावेल पनि ल्याइदिएछ दुईवटा। यस्तो प्याकिङमा कस्तो क्युट क्या। अनि यहीँ राखिदिउँ होइन अहिलेलाई। एकदम जन्मिनुभन्दा अगाडि होइन बेबीले एकदम माया पाइरहेछ सानीमाहरूको। अनि त्यहाँदेखि यो चाहिँ छ मेरो साथी। यो साथी चाहिँ नि वान एन्ड ओन्ली साथी हो, जो चाहिँ मेरो हरेक सुख दुःखमा चाहिँ आउँछ क्या, भन्नाले प्रेजेन्ट हुन्छ। बिहेमा नि आएको थियो, अरू कतिलाई बोलाएको थियो, कोही आएन होइन, ऊ चाहिँ आउँछ जसरी मिलाएर भए पनि। हिजो पनि बल्ल बल्ल छुट्टी मिलाएर आएछ, thank you so much. अनि उसले चाहिँ यो कपडा ल्याइदिएको रहेछ बेबीको, कस्तो क्युट खालको छ, तातो खालको कपडा। अनि यसलाई पनि राखिदिउँ होइन। अनि यो चाहिँ हाम्रो माइजू, मेरो माइजूको चाहिँ भाउजू, मेरो पनि माइजू पर्नुहुन्छ, उहाँले ल्याइदिनु भएको श्रेयाको मम्मीले। नानीको नाम पनि श्रेया नै हो नि त। कस्तो क्युट ब्ल्याङ्केट के, यो क्यामेरा नजिक भएर मैले देखाउनै सकेको छैन। यसरी फोल्ड गर्न नि मिल्ने कस्तो क्युट खालको क्या ब्ल्याङ्केट ल्याइदिनु भएको रहेछ। अनि त्यसपछि ए यो चाहिँ हाम्रो माइजूले कोकोन बड्सको चाहिँ डाइपर, तर अहिले फिलहाल चाहिँ यो चाहिँ एस साइजमा छ, यो भन्नु होइन, भनेपछि युजेबल हुन्छ एकदम ज्यादा। 44 पिसवाला कोकोन बड्सको है यो चाहिँ अहिले एकदमै उयोमा भएको के अरे हाइपमा आएको नि त। अनि क्यासहरू पनि कति धेरै थियो। अनि ला अझै उयो पनि रहेछ नि त, जुत्ता पनि रहेछ यहाँभित्र। ला मैले त देखेको थिइनँ, कस्तो क्युट माइजूले ल्याइदिनु भएको। अनि सुजाले नि ल्याइदिएको छ गिफ्टहरू मेरो लागि, बेबीको लागि। तिनीहरू चाहिँ अस्ति नै हामीले खोलिसकेको थियौँ नि त, तिनीहरू चाहिँ यहाँ छैन। अनि यो चाहिँ यति हो। अनि क्यासहरू पनि थियो, मलाई कस्तो अप्ठ्यारो लाग्यो क्या। सो यति नै हो। म खासै मान्छे हामीले धेरै बोलाएको होइन क्या, घरकै मान्छेहरूलाई प्लस अनि त्यसपछि साथीभाइहरू पनि त यहाँ धेरै छैन नि त। अनि एकदम रमाइलो भयो। अब यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गरिदिन्छु होला। Thank you so much for watching. Bye bye. अनि नानीहरू स्कुल जाँदैछ। अब चाहिँ म यो भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। अब म उठ्नु पनि पर्ने हुन्छ। Bye bye. धेरै धेरै माया सबैलाई। त्यही हो मेरो नेल आज अस्ति मैले नेल एक्सटेन्सन गरेको नि त, आज उक्काइदिनु पर्ने छ। कस्तो क्युट छ, कस्तो कम्फर्टेबल प्लस अनि त्यसपछि कलर पनि राम्रो लागेको थियो। तर अब म चाहिँ 37 विक्समा इन्टर गरिसकेको छु। अब जतिखेर पनि हस्पिटल जानुपर्ने हुनसक्छ, त्यही भएको भएर अब यसलाई उक्काइदिनु पर्ने हुन्छ, रिमुभ गरिदिनु पर्ने हुन्छ। ल बाई बाई।